हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरुमा, आज हामी नेपालको भूगोलको भाग 3 सुरु गर्नेछौँ र अब हामी आफ्नो पाठ्यक्रमतर्फ लागौँ। जिल्लाको सिमानाको बारेमा हामी यो भाग 3 बाट सुरु गर्नेछौँ। चीन र भारत दुवै देशलाई छुने जिल्लाको सङ्ख्या कति रहेको छ? चीन र भारत दुवै देशलाई छुने सङ्ख्या दुईवटा रहेको छन्, जुन ताप्लेजुङ र दार्चुला हुन्। त्यसैगरी चीन र भारत दुवै देशलाई छुने गाउँपालिका कतिवटा छन् भन्दाखेरि दुईवटा। कुन कुन हो? ब्यास गाउँपालिका जुन दार्चुलाको र फताङलुङ गाउँपालिका जुन ताप्लेजुङको रहेको छ। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, चीनसँग सिमाना जोडिएको जिल्ला कतिवटा छन्? चीनसँग सिमाना जोडिएको जिल्ला 15वटा छन् र नजोडिएको जिल्ला 62वटा रहेको छन्। त्यसैगरी चीनसँग मात्र सिमाना जोडिएको जिल्ला, चीनसँग मात्र सिमाना जोडिएको 13वटा रहेको छन्। किनभने दुईटा सिमाना जुन माथिको हेर्न सक्नुहुन्छ ताप्लेजुङ र दार्चुला जुन दुवै देशलाई छुएको छ, र त्यसैले यहाँ 13वटा देखाएको छ चीनलाई मात्र छुने जिल्ला र दुईवटा देश जुन जिल्ला छ दुवै देशलाई छुएको छ, त्यसैले चीनसँग मात्र सिमाना जोडिएको जिल्ला 13वटा रहेको छ। त्यसैगरी भारतसँग सिमाना जोडिएका जिल्ला, भारतसँग सिमाना जोडिएका जिल्ला 27वटा र नजोडिएका जिल्ला 50वटा रहेका छन्। त्यसैगरी भारतसँग मात्र सिमाना जोडिएका जिल्ला, भारतसँग मात्र सिमाना जोडिएका जिल्ला कतिवटा छन्? 25वटा। र कुनै पनि देशसँग सिमाना नजोडिएका जिल्लाहरू, कुनै देशसँग सिमाना नजोडिएका जिल्लाहरू कतिवटा छन्? 37वटा। त्यसैगरी जिल्लासँग सिमाना, त्यसैगरी धेरै जिल्लासँग सिमाना छोइएको जिल्ला, धेरै जिल्लासँग सिमाना छोएको जिल्ला कुन हो? धेरै जिल्लासँग सिन्धुली, जुन 10वटा जिल्लासँग सिमाना छोएको छ। र कम जिल्लासँग सिमाना छोएको जिल्ला कतिवटा छ? कम जिल्लासँग सिमाना छोएको जिल्ला 3वटा रहेको छ, जस्तो झापा, दार्चुला, कञ्चनपुर, यिनीहरूले दुई दुईवटा जिल्लासँग सिमाना जोडिएको छ। त्यसैगरी अब हामी जिल्ला सम्बन्धीको विविध जिल्लाको विविध बारेमा पढ्नेछौँ। झोलङ्गे पुलको जिल्ला, नेपालको नक्सासँग मिल्दोजुल्दो जिल्ला र सानो नेपाल भनेर चिनिने जिल्ला कुन हो? चिनिने जिल्ला बागलुङ हो। यसमा तीनवटा क्वेसन एकैसाथ छ। यसमा झोलङ्गे पुलको जिल्ला, नक्सा नेपालको नक्सा जस्तो मिल्दोजुल्दो जिल्ला, सानो नेपाल भनेर चिनिने जिल्ला बागलुङ रहेको छ। त्यसैगरी नयाँ मुलुक भनेर चिनिने जिल्ला कतिवटा रहेको छ? नयाँ मुलुक भनेर चिनिने जिल्ला 4वटा रहेको छन्, जुन हो बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। त्यसैगरी माथिल्लो सगरमाथा भनेर चिनिने जिल्ला कतिवटा रहेको छन्? माथिल्लो सगरमाथा भनेर चिनिने जिल्ला 3वटा रहेको छन्, सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ रहेको छन्। त्यसैगरी हिमाल पारीका जिल्लाहरू भनेर चिनिने जिल्ला कतिवटा रहेका छन्? दुईवटा, मनाङ र मुस्ताङ। र सर्वाधिक सङ्ख्यामा विमानस्थल भएको जिल्ला कुन हो? सर्वाधिक सङ्ख्यामा विमानस्थल भएको जिल्ला सोलुखुम्बु हो, जसलाई 4वटा विमानस्थल रहेको छ। त्यसैगरी महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला कुन हो? महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला कुन हो भन्दाखेरि पर्सा रहेको छ। त्यसैगरी महेन्द्र राजमार्गले छुने पहाडका जिल्लाहरू, महेन्द्र राजमार्गले छुने पहाडका जिल्लाहरू कतिवटा रहेका छन् भन्दाखेरि दुईवटा, मकवानपुर र अर्घाखाँची। त्यसैगरी कफीका लागि प्रसिद्ध जिल्ला, कफीका लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मी। कफीका लागि प्रसिद्ध जिल्ला गुल्मी रहेको छ। त्यसैगरी सबभन्दा धेरै धान फल्ने जिल्ला कुन हो? सबभन्दा धेरै धान फल्ने जिल्ला झापा रहेको छ। सबैभन्दा धेरै खेतीयोग्य जमिन भएको जिल्ला कुन हो? खेतीयोग्य जमिन भएको जिल्ला कुन हो भन्दाखेरि मोरङ रहेको छ। र बढी पानी पर्ने जिल्ला कुन हो? बढी पानी पर्ने जिल्ला कास्की हो। कास्कीको लुम्लेमा धेरै पानी पर्छ। र कम पानी पर्ने जिल्ला कुरा गर्नुपर्दा मुस्ताङ रहेको छ। कम पानी पर्ने जिल्ला मुस्ताङ रहेको छ। र नेपालको सबैभन्दा उत्तर दक्षिण लामो जिल्ला कुन हो? धादिङ। नेपालको सबैभन्दा उत्तर दक्षिण लामो जिल्ला धादिङ रहेको छ। र त्यसैगरी अर्को हेर्न सक्नुहुन्छ, तीनतिर नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा हो। त्यसैगरी धेरै भाग लगभग 90% नदीले सिमाना छुट्याएको जिल्ला कैलाली रहेको छ। 90% भन्दा बढी नदीले सिमाना छुट्याएको जिल्ला सोध्यो भने कैलाली भन्न सक्नुहुन्छ। त्यसै गरी 12 बन्ड 18 खण्डको जिल्ला, 12 बन्ड 18 खण्डको जिल्ला असमलाई भनिन्छ। त्यसै गरी 52 पोखरी 53 तालको जिल्ला, 52 पोखरी 53 तालको जिल्ला रुकुम रहेको छ। त्यसै गरी 52 कुटी 72 कुण्डको जिल्ला, 52 कुटी र 72 कुण्डको जिल्ला धनुषालाई भन्छन्, जुन जनकपुरमा रहेको छ। 12 ताल 18 पाटन भएको, 12 ताल 18 पाटन भएको रामारोशन पर्यटकीय क्षेत्र भएको जिल्ला कुन हो? असम। त्यसै गरी 7 कुण्डको जिल्ला रसुवा। त्यसै गरी नेपालको मरुभूमि, नेपालको मरुभूमि भनेर चिनिने जिल्ला कुन जिल्लालाई भनिन्छन् भन्दाखेरि मुस्ताङ। नेपालको मरुभूमि मुस्ताङलाई भन्दछ। त्यसै गरी 7 तालको जिल्ला, 7 तालको जिल्ला कास्की जिल्लालाई 7 तालको जिल्ला भनिन्छ। दुधालु गाईको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छन् भन्दाखेरि असमलाई। त्यसै गरी 7 पोखरीको जिल्ला, 7 पोखरीको जिल्ला काठमाडौँ। कान्छो नेपाल, कान्छो नेपाल कसलाई भन्छन् भने सिलिगुडी जुन इन्डियामा पर्छन् त्यसलाई कान्छो नेपाल भन्दछ। 3 तालको जिल्ला हलो आकारको जिल्ला कुन जिल्लालाई भन्छन् भन्दाखेरि रामेछाप। एक मात्र गाउँपालिका भएको जिल्ला, एक मात्र गाउँपालिका भएको जिल्ला कुन हो भन्दाखेरि चितवन, जुन इच्छा कामना गाउँपालिका रहेको छन्, एउटा मात्रै चितवनमा गाउँपालिका रहेको छन्। त्यसै गरी गाउँपालिका नभएको जिल्ला, गाउँपालिका नभएको जिल्ला कतिवटा रहेको छन् भन्दाखेरि दुईवटा, काठमाडौँ र भक्तपुर। त्यसै गरी नगरपालिका नभएको जिल्ला, नगरपालिका नभएको जिल्ला कतिवटा रहेको छन्? 5वटा, मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम रहेछ, जसमा 5वटा जिल्लासँग नगरपालिका रहेको छैन। त्यसै गरी अर्को क्वेसन हेरौँ, land of bone, land of bone भनेर चिनिने जिल्ला, ल्यान्ड अफ बोन भनेर चिनिने जिल्ला कुन हो भन्दाखेरि डोल्पा। त्यसै गरी नेपालको मानचित्रमा सबैभन्दा मध्य भागमा पर्ने स्थान कुन हो? पर्ने स्थान पोखरा। मध्य भागमा पर्ने स्थान कुन हो भन्दाखेरि पोखरा जुन कास्की जिल्लामा पर्दछ। त्यसै गरी अब हामी नगरपालिका सम्बन्धी केही कुराहरू पढौँ। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो भन्दाखेरि रौतहट, जसलाई 16वटा नगरपालिकाहरू रहेको छन्। र एक मात्र नगरपालिका भएको जिल्ला कतिवटा रहेको छन् भन्दाखेरि 8वटा। एउटा मात्र नगरपालिका छ, त्यो ध्यान गर्नुहोला। यदि सोच्न सक्छन् यस्तो क्वेसनहरू तपाईँलाई जिकेमा, एक मात्र नगरपालिका भएको जिल्ला देखाइमध्ये कुन हो? त्यसमा तपाईँहरू 8वटा जस्तो जिल्ला रहेको छ। मुगु, म्याग्दी, जुम्ला, रोल्पा, ओखलढुङ्गा, सोलुखम्बु, ताप्लेजुङ र पाँचथर एक मात्र नगरपालिका रहेको छन् यिनी यस 8वटा जिल्लाहरूमा। त्यसै गरी क्षेत्रफलको आधारमा ठुलो नगरपालिका, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो नगरपालिका कुन हो भन्दाखेरि शीतगङ्गा। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो नगरपालिका शीतगङ्गा नगरपालिका हो, जुन अर्घाखाँचीमा पर्दछन्। यसको क्षेत्रफलको कुरा गर्दाखेरि 610.43 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको आधारमा सानो नगरपालिका, क्षेत्रफलको आधारमा सानो नगरपालिका भक्तपुर, जसको क्षेत्रफल रहेको छ 6.89 वर्ग किलोमिटर। त्यसै गरी बराबर क्षेत्रफल भएको नगरपालिका, बराबर क्षेत्रफल भएको नगरपालिका कुन हो? धुलीखेल र बनेपा नगरपालिका, जुन 55 वर्ग किलोमिटर रहेको छ, जुन काभ्रे पलाञ्चोकमा रहेको छ। त्यसै गरी गाउँपालिकाको सन्दर्भमा कुरा गर्दा गाउँपालिका विहीन जिल्ला, गाउँपालिका विहीन जिल्ला कतिवटा छन्? दुईवटा। गाउँपालिका विहीन जिल्ला मतलब उनीहरूकोमा गाउँपालिका रहेको छैन। त्यस कुन जिल्ला हो भन्दाखेरि काठमाडौँ र भक्तपुर। धेरै गाउँपालिका भएको जिल्ला, धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ। धेरै गाउँपालिका भएको जिल्ला धादिङ, जसलाई 11वटा गाउँपालिका रहेको छन्। यो एउटा मात्र गाउँपालिका भएको जिल्ला, एउटा मात्र गाउँपालिका भएको जिल्ला कुन हो भन्दाखेरि चितवन। इच्छा कामना गाउँपालिका, यस्तो गरी सोध्न सकिन्छ, एउटा मात्रै गाउँपालिका भएको जिल्ला कुन हो? त्यसमा हामी भन्न सक्छौँ यो एउटा मात्र गाउँपालिका भएको जिल्ला चितवन रहेको छ। र बराबर क्षेत्रफल भएको गाउँपालिका, बराबर क्षेत्रफल भएको गाउँपालिका कुन कुन हो? बराबर क्षेत्रफल भएको गाउँपालिका चम्पादेवी र चिन्सखुगढी गाउँपालिका जुन ओखलढुङ्गामा रहेको छ। त्यसैगरी हामी धरातलीय स्वरूपको आधारमा नेपालको विभाजनको बारेमा पढ्नेछौँ। धरातलीय स्वरूपको आधारमा नेपाललाई तीन भागमा बाँड्न सकिन्छ। एउटा तराई, पहाड र हिमाल प्रदेश भनेर तीन भागमा हामीले बाँड्न सकिन्छ धरातलीय स्वरूपको आधारमा। र यसको उचाइगतको कुरा गर्नुपर्दा तराईको कतिदेखि कति मिटर रहेको छ भन्दाखेरि 59 मिटरदेखि 610 मिटरसम्म तराईको उचाइ रहेको छ। त्यसैगरी पहाडी प्रदेशको कुरा गर्नुपर्दा 610 देखि 3360 मिटरसम्म पहाडी प्रदेशको उचाइ रहेको छ। त्यसैगरी हिमाली प्रदेशको कुरा गर्नुपर्दा 3360 देखि 8848.86 मिटर रहेको छ। त्यसैगरी क्षेत्रफलको कुरा गर्नुपर्दा तराई प्रदेशले कति क्षेत्रफल ओगटेको छ भन्दाखेरि 17% ओगटेको छ। त्यसैगरी पहाडी प्रदेशले 68% ओगटेको छ र हिमाली प्रदेशले 15% ओगटेको छ। र जिल्लाको सन्दर्भमा कुरा गर्दाखेरि तराई प्रदेशमा 21वटा जिल्ला पर्दछन्। त्यसैगरी पहाडी प्रदेशमा 35वटा जिल्ला पर्दछन् र हिमाली प्रदेशमा 21वटा जिल्ला पर्दछन्। र यिनीहरूको ठुलो सानो जिल्ला कुरा गर्नुपर्दा तराईको सबभन्दा ठुलो जिल्ला तराई प्रदेशको कैलाली जुन 3235 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी पहाडी प्रदेशको जिल्ला कुरा गर्नुपर्दा सिन्धुली जुन 2491 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी डोल्पा हिमाली प्रदेशको सबभन्दा ठुलो जिल्ला कुरा गर्नुपर्दा डोल्पा रहेको छ जुन 7889 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी हामी सानो जिल्ला कुरा गर्नुपर्दा तराईको सबभन्दा सानो जिल्ला कुन हो भन्दाखेरि महोत्तरी जुन 1002 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी पहाडी प्रदेशको सानो जिल्ला कुरा गर्नुपर्दा भक्तपुर जुन 119 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी हिमाली प्रदेशको कुरा गर्नुपर्दा पूर्वी रुकुम रहेको छ जुन 1161 वर्ग किलोमिटर रहेको छ। हस्त धन्यवाद। यो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद गर्दछौँ र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरी हाम्रो च्यानललाई सपोर्ट पुर्याइदिनु होला। हस्त धन्यवाद।